नमस्कार, आज हामी बगैँचा एग्रो फर्म प्रा.ली कोहलपुर नगरपालिका 14 मा छौँ र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एकीकृत खालको चाहिँ फर्म छ। यहाँ द्वय दाजु हुनुहुन्छ हेमन्त थापा र साथसाथै हाम्रो यहाँ दिनेश भट्टराई सर हुनुहुन्छ, यहाँ बाली विकास अधिकृत। हाम्रो चाहिँ बिउ बिजन प्रयोगशाला खजुरामा कार्यरत हुनुहुन्छ दाजुहरूको यो पौरख हेर्न म आएको छु। दाजु नमस्कार,
नमस्ते हजुर।
के छ स्ट्रबेरी टन्न फलाउनु भएको छ, के के लगाउनु भएको छ?
हामीले खास गरी यो वर्ष चाहिँ दुईवटा जातको स्ट्रबेरी लगाएको, एउटा स्थानीय जातको र अर्को चाहिँ विन्टर डाउन चाहिँ स्ट्रबेरी खेती गरेका छौँ।
हजुर।
अहिले खास गरी हाम्रोसँग यो सँगसँगै यो जति यहाँ देख्न सकिन्छ, यहाँ जहाँ स्ट्रबेरी सँगसँगै प्याज पनि देखिन्छ यसमा। खास गरी के हो त भन्दाखेरि यहाँ ग्याप भयो, ग्यापमा हामीले के खाली गर्दा ठिक नहोला भन्ने हिसाबले चाहिँ प्याज पनि लगाएको छौँ यसमा चाहिँ।
ए हजुर हजुर हजुर।
तर यसको दुईवटा फाइदा देखियो। एउटा तपाईँको यसमा जस्तो मानौँ स्ट्रबेरी लाग्ने जस्तो भुसुनाहरू किराहरू छ, यसको तपाईँको यसले गर्दाखेरि केही नियन्त्रण भएको देखिन्छ भने चाहिँ अर्को तपाईँको सँगसँगै हार्भेस्ट जब हाम्रो यो स्ट्रबेरी वैशाखको 15सम्म जाने भावनाले त्यो बेलासम्म प्याज पनि सँगसँगै आउने हिसाबले गर्दाखेरि यसको दुईवटा चाहिँ फाइदा देखिन्छ।
ए भनेपछि अब एउटा उत्पादनमा पनि दुईवटा वस्तु एकैचोटि आउने भयो होइन, एउटा सेम व्यवस्थापनमा अब यो मल्चिङ गरिन्छ, अब यसमा मलजल गरिन्छ, आखिरी यसमा सिँचाइ गरिन्छ, स्ट्रबेरीलाई दिएको पोषण उता प्याजलाई पनि प्रयोग हुने भयो र साथसाथै
हजुर, एकदमै अवश्य अवश्य। जस्तो हाम्रो त्यहाँ फर्टिगेसन ग्रुप देखिन्छ त्यहाँ होइन, किन हामी सँगसँगै तपाईँको चाहिँ एकैचोटि तपाईँको चाहिँ सबै बिरुवामा पनि पर्ने भावनाले कम्तीमा पनि मल र तपाईँको लगाएको अन्य दुइटै बिरुवालाई सपोर्ट भयो हुनाले यसले हेर्दाखेरि पनि प्याजको जुन उत्पादन हामीले हेर्दाखेरि लगभग यहाँ 8 केजी प्याज लगाएको थियौँ, तर हाम्रो एजम्सन मोटामोटी 3 क्विन्टलभन्दा बढी प्याज उत्पादन हुन्छ भन्ने हाम्रो चाहिँ अनुमान गरेका छौँ हामीले।
ए भनेपछि अहिले स्ट्रबेरी कहिले लाउन सकिने रहेछ नि तराईमा?
यो तराईको हकमा चाहिँ हामीले त मङ्सिरको 1 गते रोपेका थियौँ यसको खास गरी चाहिँ, तर यो अलिकता बुझ्दाखेरि कम्तीमा पनि यो असोजको तपाईँको या अन्तिम या कार्तिकको पहिलो हप्तासम्म रोपिसक्नुपर्ने अवस्था रहेछ र तराईको हकमा।
ए
तर यो अलिकति हाम्रो ढिलो भए तापनि तर अहिले हाम्रो चाहिँ पछिल्लो समयमा चाहिँ जुन बाँकेरमा चाहिँ प्रायः अहिले हामीले चाहिँ यो क्षेत्रफलमा गरेका छौँ भने चाहिँ हाम्रो चाहिँ यसै गरी हाम्रो अर्को क्षेत्र हाम्रो कोहलपुर हाम्रो शक्तिनगरमा रहेको छ।
हजुर।
शक्तिनगरमा हाम्रो चाहिँ 5 कट्ठामा छ भने चाहिँ यहाँ हाम्रो 10 कट्ठामा लगाएका छौँ अहिले खास गरी। र यसको चाहिँ उत्पादन त्यसै बजारीकरणको अवस्था हेर्ने हो भने तपाईँको हामीले बाहिर लिएर जानुपर्ने अवस्था छैन।
ए
यो त आज मात्रै हेर्ने हो भने हाम्रो अहिलेसम्मको 25 केजी गइसकेको छ आजको दिनमा।
आजको डेमा कसरी दिइराख्नु भएको छ नि?
हजुर, हामीले 500 रुपियाँ केजी दिएका छौँ र अन्य ठाउँमा हेर्ने हो भने 700 रुपियाँ किलो दिनुभएको छ। तर हाम्रो चाहिँ लागतको हिसाबले यिनीहरूलाई उपभोक्तासँग एकचोटि धेरै लिने भन्दा पनि कम्तीमा पनि उहाँले स्वस्थ यदि अर्ग्यानिक हामीले यसमा तपाईँको विषादीहरू कति प्रयोग गरेका छैनौँ यसमा होइन, त्यसले गर्दाखेरि उहाँहरू आफै आउनुहुन्छ, आफै टिप्नुहुन्छ, लानुहुन्छ।
ए ल, एकदमै राम्रो कन्सेप्टमा यो विकास गरिराख्नु भएको रहेछ। र यो स्ट्रबेरीका साथसाथै यता अम्बाहरू पनि लगाइराख्नु भएको छ, कुन जातको अम्बा हो नि यो?
हो, यो ताइवानी पिङ अम्बा छ हामीसँग। अब मैले थोरै सरलाई जानकारी के गराएँ भन्दाखेरि हाम्रो तपाईँको यो 4.5 बिघा क्षेत्रफलमा भएको फार्ममा चाहिँ हामीले खास गरी 45वटा भन्दा बढी प्रजातिका बिरुवा रोपण गर्ने गइरहेका छौँ, जसमध्ये अहिले हामीसँग मोटामोटी 25वटा भन्दा बढी प्रजातिका बिरुवाहरू रोपण गरिसकेका छौँ।
हजुर हजुर।
जसमा तपाईँको चाहिँ यो स्ट्रबेरी पछि अम्बा छ। त्यसै तपाईँको यतापट्टि यो हाम्रो लगभग हामीले 6000 भन्दा बढी के अरे बेर्ना चाहिँ हामीले चाहिँ तरबुजा रोपेका छौँ खास गरी होइन।
ए तरबुजा। हजुर
तरबुजा तपाईँको अहिले हेर्ने भने अब हाम्रो केही नभने 15 देखि 20 दिनपछि हामीले चाहिँ मोटामोटी रूपमा यसको उत्पादन लिन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर
अब यसको खास गरी हामी दुईवटा, अब यसमा तिनवटा जातको छ होइन।
हजुर
अब त्यसले गर्दा अहिले चाहिँ पछिल्लो समय तपाईँको चाहिँ यो भनौँ न तराईको ठाउँमा गर्मीमा बढी तपाईँको चाहिँ सजिलै जस्तो यहाँ देख्न सकिन्छ यो अहिले प्रशस्त रूपमा यो तरबुजा आइसकेको छ।
हजुर हजुर। के अहिले ए चिचिल्ला लागिरहेको रहेछ।
एकदमै तपाईँको यो अवस्थामा छ, योभन्दा पनि ठुलो खालको पनि छ।
हजुर, यो कहिले रोप्नु भयो हो नि यो?
अब यो अहिले यो हाम्रो चाहिँ 1 महिना जति भयो होला लाग्छ मोटामोटी।
अनि यो पहेँलो पहेँलो लगाउनु भएको छ नि, के हो यो?
यो खास गरी हामीले इलेक्ट्रिक लगाएको छ, यसमा अलिकति थोरै खपटे किराहरू पनि छन्। यसमा चाहिँ हामीले खास गरी विषादीहरू अहिले पनि प्रयोग गरेका छैनौँ, किन के भयो हुनाले कम्तीमा पनि किराहरू नियन्त्रण गर्न साइजमा भन्दा अलिक ठुलो साइजमा आइसकेको छ अहिले।
हजुर। ए तरबुजा है।
हजुर,
हजुर। अनि यो तरबुजा चाहिँ हाम्रो लगभग लगभग कति महिनामा तयार हुन्छ लगाएदेखि?
अब यो हाम्रो दुईवटा छ, एउटा तपाईँको 60 दिनमा हुने खालको छ होइन, एउटा तपाईँको चाहिँ हाम्रो 85 दिन हुने खालको दुईवटा भेराइटी छ हामीसँग खास गरी।
हजुर हजुर हजुर
तपाईँले चाहिँ एउटा अहिले हामीले खास गरी योभन्दा अलि 10 दिन पछि लगाएको उतापट्टि खालको छ भने चाहिँ अब हाम्रो तपाईँको यो चाहिँ लगभग हाम्रो 3500 बेर्ना छ यसमा।
हजुर।
यो बेर्ना चाहिँ हामीले चाहिँ तपाईँको 1 महिना पहिला लगाएको अहिले यो अवस्थामा छ।
ए ल, एकदमै राम्रो गर्नुभएको रहेछ, राम्रो गर्दै जानु होला। यो बगैँचा हाम्रो फर्म प्रा.ली अहिले चाहिँ कोहलपुर नगरपालिका 14मा यो हलदारपुरबाट थोरै दक्षिणतर्फ यहाँ हामीले देख्न सक्छौँ। यो फर्ममा अहिले तत्काल यहाँ चाहिँ फलफुलहरू लगाइएको छ। त्यो फलफुलभित्र चाहिँ यसरी तरबुजालाई यो मल्चिङ विधिबाट लगाइएको छ। 60 दिनमा पहिलो हार्भेस्ट गर्न सकिने तरबुजा र साथसाथै अन्य अरू जातहरू पनि यहाँ चाहिँ लगाइएको छ। यो पहेँलो पहेँलो चाहिँ यो किराहरूको आकर्षण गर्नका लागि ट्र्याप लगाइएको छ। यसरी पनि तपाईँहरूले फर्मलाई एउटा प्रोडक्टिभ बनाउन सक्नुहुन्छ। यतातिर स्ट्रबेरीहरू चाहिँ लगाउनु भएको छ। यो एउटा नयाँ इनोभेटिभ तरिकाले सञ्चालनमा ल्याएको फर्म हो। यसरी क्रप डाइभर्सिफिकेसन गरेर फर्मलाई चाहिँ बढी प्रोडक्टिभ गर्न सकिन्छ। एउटा सफल उदाहरणको रूपमा उहाँहरूले अभ्यास गर्नुभएको छ। यता कागती पनि लगाउनु भएको छ र साथसाथै यो स्ट्रबेरी सँगसँगै यो भित्र चाहिँ तपाईँको प्याज पनि लगाउनु भएको छ। उहाँहरूको भनाइअनुसार चाहिँ यो स्ट्रबेरीमा लाग्ने सानसाना भुसुना किराहरू लगायत चाहिँ रोगहरूको लागि यो प्याजको गन्ध स्मेलले गर्दा ती रोगहरू किराहरू चाहिँ खासै आउँदैनन् भन्ने कुराहरू चाहिँ यहाँले गर्नुभएको छ। हेर्नुहोस्, यसरी चाहिँ स्ट्रबेरीहरू चाहिँ मजाले फलिरहेका छन्। ल हेर्नुहोस्, यसरी व्यावसायिक रूपमा तपाईँहरूले पनि फर्म स्थापना गर्न सक्नुहुन्छ। यसलाई तपाईँको असोज महिनादेखि सुरु गरेर यसलाई फागुन महिनासम्म चाहिँ आम्दानी लिन सकिँदो रहेछ। ल हेर्नुहोस्, अहिले यो स्ट्रबेरी भनेको पहाडी भूभागमा प्रायः जसो खेती भएको हामी पाउँथ्यौँ र तराईमा पनि मजाले स्ट्रबेरी व्यावसायिक स्तरमा चाहिँ खेती गरेर अगाडि बढ्न सकिँदो रहेछ भन्ने सफल उदाहरण चाहिँ उहाँहरूले सञ्चालनमा ल्याउनु भएको छ। यो फर्म देखेर चाहिँ मलाई त एकदमै यस्तै गर्न मन लागेको छ। ल यहाँ पनि रहेछ। अब म यसलाई टिप्न गइरहेको छु। ल हेर्नुहोस्, यसरी कति टेस्टी होला यो फल, हेर्नुहोस् त, एकदम लोभलाग्दो फल छ। यतातिर पनि तरबुजा प्लस मेवा लगाउनु भएको छ, यो मेवा। ल यसरी चाहिँ यहाँ चाहिँ मेवा सँगसँगै चाहिँ वाटरमेलन पनि लगाइएको छ। ल हेर्नुहोस्, एउटा इनोभेटिभ फर्मको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। दाजुहरूको काम। यहाँ तपाईँहरू आउन चाहनुहुन्छ भने बगैँचा एग्रो फर्ममा चाहिँ तपाईँहरू यो फर्म स्टेको रूपमा चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ। यहाँ द्वय दाजु हेमन्त थापा र दिनेश भट्टराई सरको चाहिँ संयुक्त लगानीमा उहाँहरूको आइडियामा यो फर्म सञ्चालनमा आएको छ। तपाईँहरू आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ, आफूलाई चाहिएको कुराहरू चाहिँ यहाँबाट लिन सक्नुहुन्छ, लर्निङ गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। थुप्रै कुराहरू चाहिँ यहाँ छन्, होइन त हजुर?
हजुर हजुर एकदम।
ल अब आज हामीले उहाँहरूले गरेको कामलाई यहाँलाई जस्ताको तस्तै फिल्ड स्तरमै आएर छायाङ्कन गरेर चाहिँ देखायौँ। र अब हामीले यहाँबाट चाहिँ फर्ममा आइसकेपछि यो फर्म भिजिट गरिसकेपछि हामीलाई पनि स्ट्रबेरी खान मन लागेको थियो। यहाँ अहिले दाजुहरूले स्ट्रबेरी यहाँ वेट गर्दै हुनुहुन्छ।
म खाँदैछु भन्नु न,
स्ट्रबेरी म चाख्दैछु है, कस्तो छ यहाँको। बहुत टेस्टी छ।
म्याडमलाई चखाएर देखाउनु क्या त मेरो खा भन्नु।
ल ठिक छ।